ल, सिम्पल इन्ट्रेस्टको फर्मुला भन्नुहोस्। सिम्पल इन्ट्रेस्ट, सिम्पल इन्ट्रेस्टको
PTR by 100।
Into R upon 100।
अब यो कसैले अब ब्याज दियो, कसैले अब पैसा उधार लग्यो कसैबाट, अनि भन्यो कि मलाई चाहिँ यति पैसाको, पहिला पहिला गाउँघरतिर चाहिँ सैकडा ब्याज हुन्थ्यो क्या, 100 रुपियाँको 2 रुपियाँ ब्याज लाग्थ्यो।
त्यो भने के?
सैकडा ब्याज भनेको 100 रुपियाँको 2 रुपियाँ लाग्ने क्या ब्याज, 100 रुपियाँको 2 रुपियाँ है। र यो महिना पछि हुन्थ्यो, हरेक महिनाको एक महिनामा तपाईँले चाहिँ 2 रुपियाँ दिनु पर्थ्यो, यो रेट हुन्थ्यो। भनेपछि यो कति रेटमा चाहिँ लागेको रहेछ, यो यसको रेट कति रहेछ, यसको रेट कति रहेछ? यदि 100 रुपियाँको ब्याज लाग्यो 2 रुपियाँ एक महिनामा भने यसको रेट कति रहेछ?
एक वर्षमा चाहिँ 24 रुपियाँ तिर्नु पर्यो होइन? अनि
एक वर्षमा चाहिँ 24 रुपियाँ तिर्नु पर्यो।
अनि त्यसको पिटिआर 100 गरेर त्यहाँबाट आरको भ्यालु निकाल्ने। टाइम चाहिँ 1 वर्ष राखेर।
कति आउँछ? 24% आउँछ हेर्नुहोस्, होइन? त 24% रेट भनेको के रहेछ त? 24% रेट भनेको एक वर्षमा 100 रुपियाँको 24 रुपियाँ तिर्नुपर्छ। यदि कसैबाट 100 रुपियाँ तपाईँले लानु भएछ भने होइन, यसको रेट त 24% आयो। I equal to PTR by 100 गर्नुभयो भने आई भनेको 24 इन्टु 100, पी भनेको 100 इन्टु टी भनेको 1 इयर, 24% रेट आयो। यसको मतलब के हो भन्दाखेरि यदि तपाईँले कसैको 100 रुपियाँ लानु भएको छ एक वर्षको लागि भने तपाईँले 24 रुपियाँ तिर्नुपर्छ। त्यो चाहिँ त्यो रेट हो। 200 लानुभयो भने 48 रुपियाँ तिर्नुपर्छ, 300 लानुभयो भने होइन 24 तिया 72, 72 रुपियाँ तिर्नुपर्छ। त यहाँबाट रेट सिस्टम आयो। रेट सिस्टम के आयो भन्दाखेरि पर इयर चाहिँ यति रेटमा पैसा लाग्छ। त्यसको मिनिङ हुन्छ मैले 8% चाहिँ पर इयर, पर एनम भनिन्छ, पर एनम चाहिँ मैले के लगाएँ, 8% रेट लगाएँ भने 100 रुपियाँ यदि कसैले लग्यो भने, 100 रुपियाँ कसैले लग्यो भने त्यसले मलाई 8 रुपियाँ दिन्छ, 8 रुपियाँ ब्याज दिन्छ, ठिक छ। र यदि पी पैसा लगेको छ भने कति हुन्छ त? पी इन्टु 8 हुन्छ, होइन? पी इन्टु 8 हुन्छ। र यदि कति टाइमको लागि लगेको रहेछ, कति टाइमको लागि लगेको छ, 2 वर्षको छ भने होइन, एक वर्षको 8 रुपियाँ हुन्छ भने यहाँ पी बाई पी पैसाको फेरि पी बाई 100 हुन्छ है। यहाँ 100 रुपियाँको 8 रुपियाँ हुन्छ भने पी रुपियाँको पी बाई 100 हुन्छ, ठिक छ। 2 वर्षको लागि लगेको छ भने फेरि के हुन्छ त? P by 100 into 8 into 2 पनि हुन्छ। हेर्नुहोस्, 2 वर्षको लागि छ भने भन्नुको मतलब तपाईँको सिम्पल इन्ट्रेस्ट कति प्रिन्सिपल लगेको छ त्यसमा, कति टाइमको लागि लगेको छ त्यसमा, र रेट कति हो तपाईँको, डिभाइड बाई 100 हुने रहेछ सिम्पल इन्ट्रेस्ट है। एकदमै सिम्पल तरिकामा आएको फर्मुला हो यो, कुनै गाह्रो कन्सेप्ट लगाएर निकालेको फर्मुला होइन यो, ठिक छ। एकदमै सिम्पली अन्डरस्ट्यान्ड हुने फर्मुला हो यो, युनिट मेथड लगाएको फर्मुला हो। हजुर भन्नुहोस्।
सर, जुन गाउँ देहातको ब्याज हुन्छ सर, यदि हामीले कसैसँग 10,000 रुपियाँ साप्टी लियो सर, 3 रुपियाँ ब्याज छ भने सर त्यसको एक महिनाको निकालेर अर्को महिनामा फेरि सर त्यो इन्ट्रेस्ट पनि जोड्नुपर्छ प्रिन्सिपलमा?
पर्दैन।
सर त गाउँ घरको कसरी निकाल्ने सर?
कसै कसैले ब्याजको पनि ब्याज लिन्छ, त्यो छुट्टै हो, नत्र भने
सर ब्याजको पनि ब्याजवालाले भन्नु त सर।
त्यो कम्पाउन्ड इन्ट्रेस्ट त हो, पढाउन गइराखेको छु। ब्याजको पनि ब्याज भनेकै कम्पाउन्ड इन्ट्रेस्ट हो है।
ए सर, त त्यो भनिदिनु होला एकचोटि।
ल ल।
आउन त आउँछ सर, तर एकचोटि।
ल हेर्नुहोस्, अब यो सिम्पल इन्ट्रेस्ट थियो। यसमा तपाईँको 2 वर्षमा ब्याज तिरेन भने पनि तपाईँको अर्को वर्ष पनि त्यही अनुसारले हुन्छ, मतलब ब्याजको पनि ब्याज तिर्नु पर्दैन। तर एउटा के हुन्छ भन्दाखेरि ब्याज यदि तपाईँले महिना पछि तिर्नु भएन अथवा वर्ष पछि छ भने, वर्ष पछि तिर्नु भएन भने, ब्याज तिर्नु भएन भने ब्याजको पनि ब्याज लाग्छ फेरि, त्यसलाई भनिन्छ कम्पाउन्ड है। त ब्याज मात्रै तिर्दिनु भयो भने साउ मात्रै बाँकी रहन्छ, प्रिन्सिपल मात्रै बाँकी रहन्छ। त्यसो भए तपाईँको थोरै इन्ट्रेस्ट लाग्छ, ब्याजको पनि ब्याज लाग्ने चान्स आएन। अब जाउँ कम्पाउन्ड इन्ट्रेस्ट। कम्पाउन्ड इन्ट्रेस्ट यसमा चाहिँ ब्याजको पनि ब्याज लाग्ने सिस्टम हो। कम्पाउन्ड स्टेप इन्ट्रेस्ट भनेको के हो त? ब्याजको पनि ब्याज लाग्ने। ब्याज लाग्ने। मानव एकजनाले पी पैसा लाग्यो है, पी पैसा मतलब 100 रुपियाँ लाग्यो, 100 रुपियाँ लाग्यो हैन। त एक वर्षमा 2% को दरले कति ब्याज तिर्नुपर्छ? 2% को दरले कति ब्याज तिर्नु पर्ला? 100 रुपियाँको एक वर्षमा कति ब्याज तिर्नु पर्ला? इन्ट्रेस्ट 2 रुपियाँ तिर्नु पर्ला हैन। 2% भनेको 2 रुपियाँ हो। 2 रुपियाँ तिर्नु पर्छ भने हेर्नुहोस्, अब यदि 2 रुपियाँ तिरिएन भने अब दोस्रो वर्ष चाहिँ रुपिस 100 प्लस के भयो त? रुपिस 2। यो ब्याज पनि तपाईँको 100मा गएर मिसिन्छ,
2.04।
100मा गएर मिसिन्छ, प्रिन्सिपलमा गएर यो ब्याज पनि मिसिन्छ। अब तपाईँले नेक्स्ट वर्ष, अर्को वर्ष चाहिँ कति ब्याज तिर्नुपर्छ, कति ब्याज आउँछ ल भन्नुहोस् त?
यो सम गर्नु पर्यो 2.04।
रुपिस 2.04 आउँछ हेर्नुहोस्, है।
102को 2%।
यदि यो 2 रुपियाँ नजोडिएको भए, यो 2 रुपियाँ नजोडिएको भए तपाईँको 2 रुपियाँ नै आउँथ्यो ब्याज। हरेक वर्ष 2 रुपियाँ ब्याज आउँथ्यो, हरेक वर्ष 2 रुपियाँ ब्याज आउँथ्यो हैन। दोस्रो वर्ष पनि 2 रुपियाँ ब्याज, तेस्रो वर्ष पनि 2 रुपियाँ ब्याज, चौथो वर्ष पनि 2 रुपियाँ ब्याज हुन्थ्यो। तर यो चक्रिय ब्याज सिस्टममा यो हरेक ब्याज चाहिँ जोडिँदै जान्छ, जोडिँदै जान्छ र तपाईँको ब्याज पनि कसमा क्यालकुलेट हुन्छ? यसमा क्यालकुलेट हुन्छ ब्याज पनि। हरेक वर्ष ब्याज त्यतिखेरको साउमा क्यालकुलेट हुन्छ र तपाईँको साउ बढ्दै बढ्दै जान्छ।
अनि सर,
हजुर,
जुन सर त्यो आरएस 2 छ त्यो एक वर्षको छ होइन सर?
एक वर्षको। एक वर्षको हो। र यो अर्को दोस्रो सेकेन्ड वर्षको हो, यो सेकेन्ड वर्षको हो, यो दोस्रो वर्षको लागि यो हो। ठिक छ। ल त्यसो भए कम्पाउन्ड इन्ट्रेस्टको मैले अब फर्मुला डिराइभ गर्छु। फर्मुला लगभग तपाईँहरूले पनि अब यहाँबाट डिराइभ गर्न सकिहाल्नुहुन्छ। यो फर्मुला डिराइभ गर्नुको कारण चाहिँ के हो भन्दाखेरि कहिलेकाहीँ कुनै कुनै क्वेसन यस्तो घुमाएर छ कि फर्मुला डिराइभ गर्न नजान्नाले तपाईँहरूले मिलाउन सक्नुहुन्न। यदि कुनै प्रिन्सिपल पी छ, टाइम टी छ, रेट are छ, ठिक छ, सरी, प्रिन्सिपल पी छ, कुनै मान्छेबाट पैसा लिनुभयो सापट्टि, कति टाइमको लिनुभयो? टाइम टीको लागि लिनुभयो। कति रेटमा? रेट आरमा तपाईँले पैसा लिनुभयो कसैबाट सापट्टि। तपाईँले के छ भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट लाग्छ भनेर भनिएको छ। यदि ब्याज तिर्नु भएन समयमा भने ब्याजको पनि ब्याज तिर्नुपर्छ नि भनेर चाहिँ तपाईँले पैसा लिनुभएको छ। त हेर्नुहोस्, पहिलो वर्ष फर फर्स्ट इयर, फर्स्ट इयरमा तपाईँलाई कति ब्याज लाग्छ? तपाईँलाई ब्याज लाग्ने भनेको सिम्पल इन्ट्रेस्ट हो है। पहिलो वर्षमा त त्यो सिम्पल इन्ट्रेस्ट नै हुन्छ। पहिलो वर्षमा लाग्ने ब्याज भनेको सिम्पल इन्ट्रेस्ट हो, पिटिआर बाई 100 हुन्छ। ठिक छ, पहिलो वर्षको ब्याज सिम्पल इन्ट्रेस्ट पिटिआर बाई 100। त हेर्नुहोस्, यो पिटिआर बाई 100 भयो। अब यो इन्ट्रेस्ट चाहिँ दोस्रो वर्षमा गएर जोडिन्छ। हेर्नुहोस्, फर सेकेन्ड इयर, दोस्रो वर्षमा तपाईँको principal P dash equal to के भइहाल्छ? पी प्लस एसआई भइहाल्छ। फर्स्ट इयरको सिम्पल इन्ट्रेस्ट भइहाल्छ यो। फर्स्ट इयरको सिम्पल इन्ट्रेस्ट भइहाल्छ है। त्यसको मतलब P plus PTR by 100 तपाईँको भइहाल्छ। हेर्नुहोस्, यसको मतलब के भयो त? P 1 plus TR by 100 भयो कि भएन? भयो। यो सेकेन्ड वर्षमा प्रिन्सिपल यो छ भने यसमा इन्ट्रेस्ट कति हुन्छ त भन्नुहोस् त? Interest I equal to interest लाग्छ कसमा? यो प्रिन्सिपलमा इन्ट्रेस्ट लाग्छ। हेर्नुहोस्, यो प्रिन्सिपलमा तपाईँको इन्ट्रेस्ट लाग्छ। त P dash into T into R by 100 हुन्छ। यो भनेको तपाईँको के भयो त? P 1 plus TR by 100 छ इन्टु टिआर बाई 100 छ। हेर्नुहोस्, टिआर बाई 100 यता लेखे पनि हुन्छ। हेर्नुहोस् है, सबै मल्टिप्लिकेसनमा छ। पी मल्टिप्लाई विथ यो मल्टिप्लाई विथ यो बाई 100, ठिक छ, टिआर बाई 100। पी ड्यासको ठाउँमा मैले यो भ्यालु राखिदिएँ। अब हेर्नुहोस् यहाँबाट यो तपाईँको के भयो? आई भयो, इन्ट्रेस्ट भयो। एमाउन्ट भनेको के हुन्छ ल भन्नुहोस्। त्यसो भए दोस्रो वर्षमा तपाईँको एमाउन्ट कति हुन्छ?
P dash plus into
amount पनि निकाल्नुहोस्। एमाउन्ट भनेको हेर्नुहोस्, त्यही प्रिन्सिपल प्लस I गर्नुभयो भने तपाईँको एमाउन्ट आउँछ। पी ड्यास भनेको पी ड्यास नै भयो, P plus A 1 plus TR by 100 भयो। एमाउन्ट I भनेको तपाईँको के भयो त? एमाउन्ट I यहाँ आइसकेको छ, P 1 plus TR by 100, TR by 100। अब यिन दुईटामा कमन आउँछ के? कमन यो आउँछ। हेर्नुहोस्, यो कमन आउँछ दुईटामा। कमन आयो भने P 1 plus TR by 100, यसमा के बच्यो? यसमा तपाईँको 1 बच्छ। हेर्नुहोस्, सबै कमन आयो, केही पनि रहेन, 1 बच्यो। प्लस यसमा चाहिँ यो बच्छ, टिआर बाई 100 बच्छ। ठिक छ, कमन लिइसके पछाडि बुझ्नुभयो? यो तपाईँको एमाउन्टको फर्मुला भयो। के एमाउन्टको फर्मुला भयो? P 1 plus TR by 100 को स्क्वायर भयो। हेर्नुहोस्, तेस्रो वर्ष के हुन्छ त? फर थर्ड इयर हेर्नुहोस्, फर थर्ड इयर गरे पछाडि तपाईँले फोर्थ इयर फिफ्थ इयरको प्रेडिक्ट गर्न सक्नुहुन्छ है। तेस्रो वर्षमा प्रिन्सिपल जुन पी डबल ड्यास हुन्छ त्यो के हुन्छ त? एमाउन्ट अफ सेकेन्ड इयर हुन्छ। Amount of second year, second इयरमा जति एमाउन्ट भइसकेछ त्यही नै प्रिन्सिपलको काम गर्छ थर्ड वर्षको।
अब इन्ट्रेस्ट निकाल्नुहोस्। इन्ट्रेस्ट I भनेको के हो त? P double dash TR by 100। जतिखेर पनि सिम्पल इन्ट्रेस्ट लगाउँछ, एक एक वर्षको ग्याप छ, त्यतिखेरैको प्रिन्सिपल, त्यतिखेरैको टाइम, त्यतिखेरैको रेट डिभाइड बाई 100 गरिदिनुहोस्। P 1 plus TR by 100को square भयो टिआर बाई 100। यो तपाईँको इन्ट्रेस्ट आउने रहेछ है। तपाईँले यो फर्मुला युज गर्दा पनि आउने रहेछ है इन्ट्रेस्ट। अब एमाउन्ट ए इक्वल टु निकाल्नु भयो भने एमाउन्ट ए भनेको के हो त? प्रिन्सिपलमा इन्ट्रेस्ट जोडिदिने हो, ठिक छ। त प्रिन्सिपल भनेको P 1 plus TR by 100को power 2, I भनेको के छ त? 1 प्लस टिआर बाई 100को पावर 2 अनि टिआर बाई 100 छ। हेर्नुहोस्, अब कमन लिनुहोस् त, P 1 plus TR by 100 के बच्छ? 1 प्लस टिआर बाई 100 नै बच्छ। हेर्नुहोस् त के भयो? P 1 plus TR by 100को power 3 बच्यो। हेर्नुहोस्, ए 3 भयो, ठिक छ। यसरी चाहिँ तपाईँले गर्दै जानुहुन्छ, फोर्थ इयर फिफ्थ इयर गर्दै जानुहुन्छ भने एमाउन्ट चाहिँ हेर्नुहोस् यही पावर मात्रै बढिराखेको छ। तेस्रो वर्षमा 3, चौथो वर्षमा टोटल एमाउन्ट भनेको 4 हुन्छ, पावर मात्रै यसरी बढ्दै बढ्दै गएको पाइन्छ। हेर्नुहोस्, ठिक छ। यसरी यो फर्मुला याद भयो, यो फर्मुला डिराइभ गर्न सक्नुहुन्छ। अब फर्मुला डिराइभ गर्न सक्नुहोला है। Therefore, compound amount CA is equal to के हुने रहेछ? P 1 plus R by 100 को पावर के हुने रहेछ? T हुने रहेछ, ठिक छ। र यो T भनेको सबैमा 1 1 इयर हो है, भित्र भएको T भनेको सबैमा एक एक वर्ष हो। यसमा सबैमा तपाईँले 1 1 इयर राखिदिनुहोस्। सिम्पल इन्ट्रेस्ट भनेको के रहेछ त? एक वर्षको ग्याप हो, PR by 100 हुन्छ। एक वर्षको ग्याप हो, PR by 100 हुन्छ, ठिक छ। यसरी तपाईँले टिटी हटाइदिनुहोस्। एक एक वर्षको ग्याप हुन्छ सबै, टाइम भनेको 1 1 इयर हो। यसरी तपाईँको के आयो? P 1 plus R by 100 को पावर टी आयो। अब कम्पाउन्ड इन्ट्रेस्ट सिआई निकाल्नु भयो भने, कम्पाउन्ड इन्ट्रेस्ट सिआई निकाल्नु भयो भने के गर्नुहुन्छ? कम्पाउन्ड एमाउन्टबाट माइनस प्रिन्सिपल गर्नुहुन्छ कि गर्नुहुन्न? हैन? इन्ट्रेस्ट भनेको के हो त? सुरुमा कति तपाईँले पैसा त्यहाँबाट लिनुभएको थियो सावा प्रिन्सिपल, र लास्टमा कति तिर्दै हुनुहुन्छ, हैन? जति धेरै तिर्दै हुनुहुन्छ त्यो सबै के हो त? ब्याज हो। तपाईँले लिनुभयो त्यो 2 लाख, तिर्ने बेलामा तिर्दै हुनुहुन्छ 5 लाख, त 3 लाख त ब्याज हो, हैन? 2 लाख तपाईँको सावा तिर्दै हुनुहुन्छ, 3 लाख तपाईँले ब्याज तिर्दै हुनुहुन्छ टोटलमा। त्यस कारणले कम्पाउन्ड एमाउन्ट माइनस प्रिन्सिपल गरिदिनुहोस्। P 1 plus R बाईको 100 को पावर टी माइनस पी हुन्छ।
P minus 1।
अब यदि पी कमन लिएर पनि गर्न सक्नुहुन्छ, तर तपाईहरुले चाहिँ फर्मुला चाहिँ यही याद गर्नुहोस् है। त्यहाँ चाहिँ डाइरेक्ट तपाईले यो एउटा फर्मुला याद गरेपछि यो दुईटा तपाईले लेख्न त सकिहाल्नुहुन्छ हैन। त यो लेख्न सके पछाडि यो पनि लेख्न सकिहालिन्छ र पी कमन लिन पनि सकिन्छ हैन। त याद गर्नु, छुट्टै याद गर्नुपर्ने आवश्यकता छैन। छुट्टै याद गर्नुपर्ने आवश्यकता छ त? छैन है। अब यदि कम्पाउन्डेड सेमी एनुअल्ली छ, कम्पाउन्डेड क्वार्टरली छ भने है, त्यतिखेर चाहिँ तपाईको रेट पनि के हुन्छ त? रेट पनि तपाईले एनुअल्ली दिएको रेटलाई सेमी एनुअल्लीमा कन्भर्ट गर्नुपर्छ है। र दुईचोटि एक वर्षभित्रमा दुईचोटि कम्पाउन्ड हुन्छ हैन। र दुईचोटि कम्पाउन्ड हुँदाखेरि चाहिँ त्यहाँ 2T आउँछ क्या, 2T square आउँछ। त्यो पनि म डिराइभ गरिदिन्छु, हेर्नुहोस्। कम्पाउन्डेड हाफ इयरली अथवा semi annually. Interest compounded semi annually formula derive गर्न जान्नु होला। यो फर्मुला डिराइभ गरेको राम्रोसित बुझ्नुभयो भने तपाईले यसको कुनै पनि क्वेसनमा अड्किनुहुन्न, कुनै पनि क्वेसन बिगार्नुहुन्न। यदि फर्मुला मात्रै घोक्नुभयो भने त धेरै चिप्ले हुनुहुन्छ। ल हेर्नुहोस्, हाफ इयरलीमा तपाईको रेट पनि R/2 हुन्छ है। प्रिन्सिपल पी हो, टाइम टी को लागि तपाईले पैसा लिनुभएको छ पी एमाउन्ट, रेट चाहिँ पर एनम छ, रेट चाहिँ आर पर्सेन्ट पर एनम हो, मतलब वार्षिक दर हो यो। एक वर्षमा यति पैसा तिर्नुपर्छ। 100 रुपियाँ लिनुभएको छ भने एक वर्षमा रेट चाहिँ अब 8% पर एनम छ भन्नुको मतलब एक वर्षमा तपाईले 100 रुपियाँको 8 रुपियाँ तिर्नु पर्यो ब्याज, हैन? 8 रुपियाँ ब्याज तिर्नु पर्यो। यदि सेमी एनुअल्ली हो भने 6 महिनामा कति तिर्नु पर्थ्यो? 4 रुपियाँ तिर्नु पर्थ्यो 6 महिनामा क्या। एक वर्षमा पो 8 रुपियाँ तिर्ने हो त, 6 महिनामा त 4 रुपियाँ तिर्नु पर्ने हो यसको मिनिङ अनुसार क्या। हो कि होइन? ल भन्नुहोस् न। मिनिङ अनुसार जानुभयो भने 100 रुपियाँको एक वर्षमा 8%को दरले तपाईँले ब्याज तिर्नुहुन्छ 8 रुपियाँ। यदि 6 महिनामा यसको छ भने 100 रुपियाँको 6 महिनामा 4 रुपियाँ तिर्नुहुन्छ ब्याज। ठिक छ, त्यही भएर R/2 गरिन्छ यहाँनिर हामी।
सर त वर्षमा दुईचोटि गर्नु पर्यो 6-6 महिनामा।
6-6 महिनामा। रेट हुन्छ यहाँनिर, rate equal to R/2 हुन्छ फर सेमी एनुअल। मिनिङ बुझ्नु होला है। र टाइम कति हुन्छ? टाइम भन्नुहोस् त कतिवटा टाइम हुन्छ?
एउटा हुन्छ एनुअल्ली, सेमी एनुअल्ली अनि त्यसपछि क्वार्टरली।
अब 6 महिनामा है, फर 6 मन्थ, 6 मन्थ भनेको 1/2 इयर, 1/2 इयरमा तपाईँले इन्ट्रेस्ट I equal to कति हुन्छ? इन्ट्रेस्ट I 6 महिनामा किनभने लाग्छ तपाईँलाई ब्याज, इन्ट्रेस्ट I हुन्छ पी इन्टु कति? टाइम भनेको 1/2 हुन्छ हैन, 1/2 इन्टु are by अनि यो टी चाहिँ लगाउनु भएन यहाँ, यो इन्ट्रेस्टको फर्मुला लगाउँदाखेरि बिग्रिन्छ, हेर्नुहोस्, इन्ट्रेस्टको फर्मुला लगाउँदा बिग्रिन्छ। हाफ इयरमा लजिकमा जानुहोस्, हाफ इयरमा तपाईँले एक वर्षमा पी पैसाको आर रुपियाँ ब्याज दिनुहुन्छ। एक वर्षमा पी रुपिजको आर रुपियाँ ब्याज दिनुहुन्छ, आर रुपियाँ है।
Semi annual.
नै, एनुअल्ली दिनुहुन्छ आर रुपियाँ ब्याज, आर रुपियाँ दिनुहुन्छ भने हजुर।
सेमी एनुअली भनेको के भन्छ, हाफ इयर नै छ, के भन्छ, 6।
हाफ इयरली हो क्या, सेमी एनुअली भनेको हाफ इयरली हो।
6 मन्थमा आर रेटले के भन्छ?
6 मन्थ।
रेट लिन्छ।
6 मन्थ।
के भन्छ, वर्षमा दुईचोटि दिन्छ भने टु हुन्छ नि।
ल हेर्नु, दुईचोटि त हो, त्यो मैले 6-6 महिनाको गरिरहेको हो अहिले चाहिँ। ल हेर्नुहोस्, 100 रुपियाँको रेट चाहिँ 8% मैले फर इक्जाम्पल राखेँ, यो चाहिँ 100 रुपियाँ राखेँ, यो चाहिँ 8% राखेँ है। त 100 रुपियाँको मैले एक वर्षमा कति तिर्नुपर्छ? 8 रुपियाँ ब्याज तिर्नुपर्छ। 8 रुपियाँ ब्याज तिर्नुपर्छ भने आधी वर्षमा कति तिर्नु पर्ला? 100 रुपियाँको, 100 रुपियाँको आधी वर्षमा 4 रुपियाँ तिर्नुपर्छ होइन, 4 रुपियाँ तिर्नुपर्छ। पी पैसाको कति तिर्नुपर्छ त? पी पैसाको 4/100 इन्टु पी तिर्नुपर्छ ब्याज होइन। भन्नुको मतलब यहाँबाट के थाहा भयो? यदि यो आर छ भने, यदि यो आर छ भने यो आर बाई टू हुन्छ र तपाईँको यहाँनिर R by two into P by 100 हुन्छ। हेर्नुहोस्, बुझ्नुभयो? यति इन्ट्रेस्ट लाग्दो रहेछ। यो भनेको इन्ट्रेस्ट हो। 100 रुपियाँको एक वर्षमा 8 रुपियाँ ब्याज तिर्नुहुन्छ इन्ट्रेस्ट। 100 रुपियाँको आधी वर्षमा 4 रुपियाँ ब्याज तिर्नुहुन्छ भने पी पैसा, पी रुपिजको, पी भन्ने प्रिन्सिपलको तपाईँले आधी वर्षमा 4/100 इन्टु पी तिर्नुहुन्छ ब्याज। त्यो भनेको यो रहेछ क्या होइन। इन्ट्रेस्ट is equal to के रहेछ त? पिआर बाई 200 रहेछ कि रहेनछ इन्ट्रेस्ट? यो 6 महिना भयो। नेक्स्ट हाफ इयरमा हेर्नुहोस्, नेक्स्ट हाफ इयरमा तपाईँले प्रिन्सिपल तपाईँको भइसकेको हुन्छ, P dash equal to P plus I भइसकेको हुन्छ। पी भनेको आई भनेको पिआर बाई 100 भइसकेको हुन्छ, तपाईँको 200 भइसकेको हुन्छ होइन। P common 1 plus R by 200 भइसकेको हुन्छ तपाईँको principal for next half year है। र तपाईँलाई के थाहा छ? फेरि इन्ट्रेस्ट लिन पर्यो भने interest I equal to P dash by R by 200 हुन्छ भनेर तपाईँलाई थाहा छ। यो P dash R by 200 हुन्छ भन्ने कुरा तपाईँलाई यो थाहा भयो। कहाँबाट? यहाँबाट थाहा भयो क्या। हरेक आधा वर्षमा यो इन्ट्रेस्ट लाग्ने रहेछ क्या, PR by 200 interest लाग्ने रहेछ। तर त्यतिखेर प्रिन्सिपल लिनु पर्यो, त्यतिखेरको प्रिन्सिपल लिनु पर्यो। हरेक आधी वर्षमा पिआर बाई 200 हुन्छ, तर पी चाहिँ त्यतिखेरको प्रिन्सिपल लिनु पर्यो। त्यही भएर मैले यहाँ पी ड्यास लिएको छु क्या। पी मात्रै तपाईँले त्यतिखेरकै प्रिन्सिपल लिनुहोस्, तर चाहिँ हरेक आधी वर्षमा तपाईँले ब्याज पिआर बाई 200 दिनुपर्छ। त्यसो भए एमाउन्ट कति भयो? एमाउन्ट कति भयो त? पी ड्यास प्लस I भयो, P dash plus P dash R by 200 भयो। यसको मतलब P dash common 1 plus R by 200 भयो। अब पी ड्यास तपाईँले यहाँ पुट गरिदिनुहोस्। पी ड्यासको भ्यालु चाहिँ P 1 plus R by 100 छ। हेर्नुहोस्, P 1 plus R by 100 छ पी ड्यासको भ्यालु, ए पी 200 र 1 plus R by 200 यहाँबाट पनि आयो। के भयो त यो? P 1 plus R by 200 स्क्वायर भयो। बुझ्नुभयो? दिमाग लगाइराख्नु भएको छ? बुझ्नु भइरहेछ यो युनिटरी मेथडले गरेको? कन्सेप्चुअली जानुहोस्, कन्सेप्चुअली फर्मुला याद गर्नुहुन्छ भने तपाईँले लास्टमा कुनै उपाय बचेन भने फर्मुला याद गरिदिनुहोस्। फर्मुला त याद भएकै होला। हजुर हजुर भन्नुहोस्।
सर, त्यो P 4/100 into P गर्नुभयो नि सर, त्यो कहाँबाट गर्नुभयो त्यो बुझेन एकचोटि।
100 रुपियाँको ब्याज 4 रुपियाँ हुन्छ भने है, are by two नलिनुहोस् अहिले। 100 रुपियाँको ब्याज 4 रुपियाँ हुन्छ भने, 100 रुपियाँको ब्याज 4 रुपियाँ हुन्छ भने पी रुपिजको ब्याज कति रुपियाँ हुन्छ? 4 बाई 100 इन्टु पी हुन्छ कि हुँदैन?
Yes sir.
हो, त्यही हो क्या। अब यो 4 भनेको are by two हो, फेरि यो 4 भनेको 8 भनेको आर हो, 4 भनेको are by two हो। त्यही भएर जहाँ 4 छ त्यहाँ मैले are by two लेखेँ। बुझ्नुभयो?
Yes sir.
हो, अब यही तपाईँको हेर्नुहोस्, पिआर बाई 200 जहिलेसुकै यही इन्ट्रेस्ट हुन्छ। जहिलेसुकै इन्ट्रेस्ट भनेको पिआर बाई 200 हुन्छ। 6-6 महिनाको इन्ट्रेस्ट पिआर बाई 200 हुन्छ। तर पी भनेको चाहिँ, माइक्रोफोन अफ गरिदिनुहोस्, माइक्रोफोन अफ गरिदिनुहोस्। तर पी भनेको चाहिँ हेर्नुहोस्, पी भनेको त्यतिखेरकै प्रिन्सिपल लिनुपर्छ है। जहिलेसुकै इन्ट्रेस्ट भनेको पिआर बाई 200 हुन्छ। पी भनेको चाहिँ तपाईँले त्यतिखेरकै प्रिन्सिपल लिनुपर्छ। पी ड्यास लेखेँ मैले यहाँ, होइन त? यहाँ P 1 plus R by 200 आयो। अब हेर्नुहोस्, एक वर्षमा कति आयो त? एक वर्षमा तपाईँको यो आउने रहेछ। हेर्नुहोस्, P 1 plus R by 200को power 2 हुने रहेछ है। एक वर्षमा तपाईँले यति तिर्नु पर्ने हुन्छ compound amount in 1 year. अब 2 वर्षमा हेरौँ, 2 वर्षको उसमा होइन, यो चाहिँ third half year, third half year भनेको थर्ड 6 मन्थ, थर्ड 6 महिनाको पिरियड होइन। पहिलो र दोस्रो गरेर एक वर्ष बित्यो, तेस्रो र चौथो गरेर 2 वर्ष बित्छ, ठिक छ। अब यसमा चाहिँ हेर्नुहोस्, P double dash equal to के हुन्छ? एमाउन्ट हुन्छ सेकेन्ड हाफ इयरको, सेकेन्ड हाफ इयरको यो एमाउन्ट हुन्छ है, तेस्रोको लागि प्रिन्सिपल। त्यो भनेको 1 प्लस आर बाई 200 को पावर 2 भयो। यसमा इन्ट्रेस्ट कति हुन्छ त? इन्ट्रेस्ट त त्यही हो, पिआर बाई 200। 6-6 महिनामा लाग्ने इन्ट्रेस्ट भनेको पिआर बाई 200 हो। खालि हाम्रो प्रिन्सिपल चाहिँ यहीँको लिनुपर्छ, प्रिन्सिपल मात्रै चेन्ज भइराखेको छ, फर्मुला त्यही हो।
सर।
हजुर।
त्यो पाए हजुर, माथि पनि पी डबल ड्यास are गर्नुपर्छ, त्यहाँ टाइम कहाँ छ? टाइम हुँदैन।
टाइमै छैन। अब टाइम बल्ल आउँछ, हेर्नुहोस्।
इन्ट्रेस्ट वालामा।
टाइम बल्ल आउँछ क्या अब हेर्नुहोस्।
ए sir.
P double dash plus I हुन्छ, हेर्नुहोस्। एमाउन्ट भनेको P double dash plus I भनेको P double dash R by 200 हुन्छ हो। त यो भनेको के भयो त? P double dash common 1 plus R by 200 भयो। त हेर्नुहोस्, पी डबल ड्यास भनेको के हो? 1 प्लस आर बाई 200 को पावर, यहाँ पी पनि हो, 2 हो। पी डबल ड्यास भनेको यही हो, हेर्नुहोस् त, यही हो पी डबल ड्यास भनेको।
Yes sir.
लगाएर पुट गरिदिनुहोस्, 1 प्लस आर बाई 200 भयो। त के भयो? P 1 plus R by 200 को पावर 3 भयो, होइन? अब चौथो हेर्नुहोस्, चौथो हाफ इयर, चौथो हाफ इयरमा प्रिन्सिपल के हुन्छ?
Amount of third half इयरको amount चाहिँ यसको चौथोको प्रिन्सिपल हुन्छ। त्यो भनेको P 1 plus R by 200 को पावर 3 हुन्छ। इन्ट्रेस्टको फर्मुला के हो? PR by 200 हुन्छ इन्ट्रेस्टको फर्मुला है। प्रिन्सिपल मात्रै त्यही टाइमको लिनु होला। त एमाउन्ट भनेको P triple dash plus I भयो, P triple dash plus P triple dash R by 200 भयो। त पी ट्रिपल ड्यास भयो 1 प्लस are by 200 भयो। पी ट्रिपल ड्यास भनेको कति हो? माथि हेर्नुहोस् त, पी ट्रिपल ड्यास भनेको त यो हो, P 1 plus R by 200 को पावर 3 हो। 1 plus R by 200 P 1 plus R by 200 को पावर 4 भयो। भन्नुको मतलब पहिलो वर्ष एक वर्षमा पावर 2 आउने रहेछ। एक वर्षको इन्डमा, एक वर्षको अन्तरालमा यति एमाउन्ट तिर्नु पर्ने हुन्छ र दुई वर्षको अन्तरालमा यति एमाउन्ट तिर्नु पर्नेछ भने पछाडि त फर्मुला के हुन्छ? Compound amount is equal to P 1 plus R by 200 को पावर 2T हुने रहेछ। हेर्नुहोस् हैन, एक वर्षको अन्तरालमा त 2 इन्टु 1 गरेर 2 मात्रै भयो, दुई वर्षको अन्तरालमा 2 इन्टु 2 गरेर 4 भएको छ। हेर्नुहोस्, बुझ्नुभयो 2T कसरी भयो? अब लजिकले भएको छ क्या, बिना लजिकले केही काम हुन्छ? भन्नुहोस् त, यो यसरी भएको छ लजिकले, पुरै लजिकले हो। युनिटरी मेथड लगाएर बताए तपाईँहरूलाई, सुरुबाट बताए युनिटरी मेथड लगाएर यति यति ब्याज हुन्छ भनेर, त्यसको मिनिङ पनि बताए। रेट यति हो भन्नुको मतलब यति रुपियाँको यति ब्याज हो भन्नेको मिनिङ हो रेटको मतलब। पछि तपाईँलाई क्वेसन सैकडामा सोध्छ, सैकडामा 100 रुपियाँ कुनै मान्छेले 100 रुपियाँ 2 रुपियाँको ब्याज दरले लिएको छ भने र एउटा ब्याङ्कबाट 12% को ब्याजमा चाहिँ लिएको छ भने कुनमा बढी तिर्नु पर्ला, कुनमा चाहिँ प्रफिट छ भनेर एमसिक्यूमा आउँछ तपाईँलाई, मल्टिपल चोइस क्वेसनमा त्यस्तो गाह्रो गाह्रो क्वेसन आउँछ तपाईँलाई। सैकडावाला अनि बुझेकै छैन राम्रोसित, फर्मुला मात्रै याद गरेर हुन्छ नि, सैकडावाला ब्याज गर्नै सक्दैन के हो। त हेर्नुहोस्, यो बताएँ मैले तपाईँहरूलाई। हेर्नुहोस्, 100 रुपियाँको ब्याजको मतलब हैन 8% पर एनम, एक वर्षमा 100 रुपियाँको 8 रुपियाँ ब्याज हुन्छ र त्यही नै पर्सेन्टमा लेखिन्छ हामीले हैन। 100 रुपियाँको एक वर्षमा 8 रुपियाँ हुन्छ भने 6 महिनामा कति हुन्छ? 4 रुपियाँ हुन्छ। एक वर्षमा पो 8 रुपियाँ हुने हो, 6 महिनामा त 4 रुपियाँ तिर्नु पर्यो। त पी पैसाको कति हुन्छ त? युनिटरी मेथड लगाउनुहोस् त, 4/100 इन्टु पी हुन्छ कि हुँदैन युनिटरी मेथड? त यो सबै के हुन्? यो पनि ब्याज हो, यो पनि ब्याज हो, यो पनि ब्याज हो। सबै मैले इन्ट्रेस्ट इन्ट्रेस्ट लेखिरहेको थिएँ। 100 रुपियाँको यति ब्याज हुन्छ भनेको थिएँ, यो पनि इन्ट्रेस्ट हो। 6 महिनामा यति हुन्छ भनेर यो पनि इन्ट्रेस्ट बताइराखेको थिएँ र पी रुपिजको पनि यति इन्ट्रेस्ट हुन्छ भनेर यो पनि इन्ट्रेस्ट बताइराखेको छु। त इन्ट्रेस्ट भनेको PR by 100 200 हुने रहेछ भनेर मैले यहाँ फर्मुला लेखेँ। लजिकले लेखेको, कन्सेप्चुअली लेखेको हो क्या। ठिक छ। त्यस पछाडि त गर्ने तरिका त्यही हो जुन हामीले अघि के अरे एनुअल्लीमा गऱ्यौँ, त्यस्तै तरिकाले गरेको हो यो हैन। सुरुमा हाम्रो प्रिन्सिपल, अब यहाँ जति मेरो एमाउन्ट भइसकेको हुन्छ त्यो नै मेरो के हुन्छ त? प्रिन्सिपल हुन्छ। यसमा मैले एमाउन्ट निकालेन, एमाउन्ट निकाल्नु होला, हरेक उसमा एमाउन्ट निकाल्नु होला र त्यही एमाउन्ट चाहिँ तपाईँको दोस्रोको लागि प्रिन्सिपलको काम गर्छ, हैन। जति एमाउन्ट भइसकेको हुन्छ त्यो नै प्रिन्सिपलको काम हुन्छ। ठिक छ। अब यही एमाउन्ट तपाईँ अर्कोको लागि यो प्रिन्सिपलको काम भयो। ठिक छ, यहाँ मैले निकालेँ र त्यस पछाडि मैले इन्ट्रेस्ट निकालेँ भने यो पी ड्यास काम लाग्छ। अब पी ड्यास किनभने चक्रिय हो, पी ड्यास काम लाग्छ। तैपनि मैले 6 महिनाको निकाल्छु भने P dash R by 200 मात्रै भयो यी। अनि फेरि एमाउन्ट निकाल्छु, अब फेरि यो एमाउन्टलाई फेरि अर्कोको मैले प्रिन्सिपल बनाउँछु। यी त्यही एमाउन्ट चाहिँ जति हुन्छ त्यो चाहिँ प्रिन्सिपल काम गर्छ, किनभने त्यसमा ब्याज पनि जोडिएको छ, हैन, र त्यो ब्याजको पनि ब्याज अब लाग्छ यसमा, ब्याजको ब्याज लाग्ने कुरा यही हो। बुझ्नुभयो सबैजनाले यो? ल अब अगाडि बढौँ है, तपाईँहरूले यो गर्न सक्नुहुन्छ। अब त्यही तरिकाले तपाईँले डिराइभ गर्नुहोला अर्कोको क्वार्टरलीको है, क्वार्टरलीको डिराइभ गर्नुहोला। त्यसको फर्मुला म डाइरेक्ट ल्याइदिएँ यहाँ। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हुन्छ त्यसो भए P 1 plus R by 200 को पावर 2T minus P, हैन। कम्पाउन्ड एमाउन्ट माइनस के हो त? कम्पाउन्ड एमाउन्टको फर्मुला, कम्पाउन्ड इन्ट्रेस्टको formula compound amount minus P हुन्छ। यही एउटा याद गर्नुभयो, यही एउटा फर्मुला याद गर्नुभयो भने अरू तपाईँले केही याद गर्नु पर्दैन। इन्ट्रेस्टको फर्मुला याद गर्नु पर्दैन। इन्ट्रेस्टको फर्मुला जहिले सुकै के हुन्छ, एमाउन्टबाट प्रिन्सिपल घटाइदिनु भयो भने ब्याज आउँछ, हैन। त त्यो तरिकाले गर्नु होला। सबै घोक्न थाल्नुभयो भने अलिकति प्रब्लम हुन सक्छ। अब क्वार्टरलीको लेखेँ मैले डाइरेक्ट, तपाईँले चाहिँ प्रुभ गर्नु होला, निकाल्नु होला, होमवर्क गर्नु होला। Quarter yearly compound amount is equal to P 1 plus R by 400। यहाँ R by 2 भने जस्तै R by 4 हुन्छ, त्यही भएर R by 400 भयो। यहाँ 2T आए जस्तो त्यहाँ 4T आउँछ, चारचोटि उस हुन्छ, त्यही भएर 4T आउँछ है। एकदमै सिम्पल छ, केही उ छैन। P compound amount minus principal, compound amount minus principal, P 1 plus R by 400 को पावर 40 माइनस P भयो। ठिक छ। ल अब जाउँ हामी केही न्युमेरिकलहरू गरौँ, अब प्रब्लमहरू सल्भ गरौँ। क्वेसन नम्बर 1, एउटा परिवारले रु 4 लाख बैंकमा एक वर्षका लागि जम्मा गर्ने योजना गर्दछ। बैंकको ब्याजदर निम्न अनुसार छन्। ब्याङ्क एमा 20% पर एनम छ, तर कम्पाउन्डेड एनुअल्ली छ। ब्याङ्क बीमा 19% पर एनम छ, तर कम्पाउन्डेड सेमी एनुअल्ली छ। ब्याङ्क सीमा 18% पर एनम छ, तर कम्पाउन्डेड क्वार्टरली छ। भने वार्षिक मिश्रित ब्याज अनुसार मिश्रधन ए, वार्षिक दर आर र समय टी मूल्यधन पी कति होला भनेको छ है। एनुअल कम्पाउन्ड इन्ट्रेस्ट रेटको अनुसार यदि एमाउन्ट ए हो, रेट are हो, टी टाइम हो भने प्रिन्सिपल कति होला भनेर निकाल्नु भनेको छ।
त हेर्नुहोस्, यो तपाईँले निकाल्नु होला। ल भन्नुहोस् त, ए नम्बरको भन्नुहोस् तपाईँहरूले फर्मुला, तपाईँहरू मध्ये कसैले भनिदिनुहोस् मलाई ए नम्बरको।
सो के भनेको छ भन्दाखेरि according to the compound interest भनेको छ होइन। अब हामीसँग टी भने टाइम छँदैछ, प्रिन्सिपल भने पी छँदैछ, कम्पाउन्ड इन्ट्रेस्टमा लगाइदिनु P bracket 1 plus R by 100 power T भयो अनि माइनस पी गरिदिनु।
Compound amount minus
त्यो त
त्यो गर्दा पनि भयो।
त्यो त इन्ट्रेस्ट आयो, पी चाहियो, पी।
कम्पाउन्ड
अनि त्यो कम्पाउन्ड इन्ट्रेस्ट भयो होइन, अनि त्यो
कम्पाउन्ड एमाउन्टबाट कम्पाउन्ड इन्ट्रेस्ट
त्यो गरिदिँदा नि भयो, उसले भने ठिक छ।
कम्पाउन्ड एमाउन्टबाट कम्पाउन्ड इन्ट्रेस्ट घटाइदिने।
Yes sir.
P equal to compound amount minus compound interest. त कसरी घटायो भने त तपाईँको हेर्नुहोस् न, त्यो यसमा के लेखौँ, P 1 plus R by 100को power T.
होइन, ए दिएको छ नि सर, एमाउन्ट।
एमाउन्ट ए लेख्ने, ल एमाउन्ट ए लेखेँ, आईलाई ए लेखेँ, अनि आईलाई के लेख्ने अब?
आईलाई सर के भन्छ पी अनि 1 प्लस are by 100 को पावरमा T.
P 1 plus R by 100को power T अनि माइनस पी पनि गर्नु पर्यो, त प्लस पी भयो। त हेर्नुहोस्, यो भनेको त फेरि ए नै भयो, यो भनेको त यो लेख्ने। ल हेर्नुहोस्,
A upon P 1 plus R को मुनि 100 को पावर टी।
हो, गुड, यो हुन्छ A equal to P 1 plus R by 100को power T छ भने ए बाई 1 प्लस are को पावर 100को power T equal to P हुन्छ है। अब यसलाई तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ, A into 1 plus R by 100को power minus T लेख्न सक्नुहुन्छ। यो तपाईँको रिलेसन हो, बुझ्नुभयो? यो तपाईँको रिलेसन हो, ए नम्बरको रिलेसन। ब्याङ्क एले दिने ब्याज पत्ता लगाउनुहोस्, एले कति ब्याज दिन्छ? एले दिने ब्याज पत्ता लगाइदिनुहोस् त। ब्याङ्क एले कति ब्याज दिन्छ बीमा? Bank A pays Bank A pays हैन interest I equal to, interest I equal to के हुन्छ ल भन्नुहोस् त? P 1 plus R by 100 को पावर टी माइनस पी हुन्छ। किनभने के छ यो कम्पाउन्डेड एनुअल्ली छ, ब्याङ्क एले कम्पाउन्डेड एनुअल्ली छ, त्यही भएर ठिक छ। पी भनेको कति हो भन्नुहोस् त? पी एउटा कमन लिनुहोस्। अब यहाँनिर तपाईँले डाइरेक्ट पी कमन लिएको फर्मुला लेखिदिनुहोस्। यो फर्मुला लेखिदिनुहोस्, दुई दुईचोटि किन लेख्नुहुन्छ यो? किनभने यो डाइरेक्ट फर्मुला लेख्नुभयो भने तपाईँले एकचोटि पी लेख्नुपर्छ क्या, 4 लाख, 4 लाख एकचोटि लेख्नुपर्छ, क्यालकुलेटरमा एकचोटि दबाउनु पर्छ, 4 लाख एकचोटि दबाउनु पर्छ। तपाईँलाई मैले क्यालकुलेटरमा यो जिरो नदबाउने पनि बनाउँछु, क्यालकुलेटरमा जिरो दबाउनै नपरोस्। 1 प्लस रेट कति छ ब्याङ्क ए को? रेट छ 20% है, रेट छ 20%।
20 बाई 100 भयो, 20 बाई 100 भयो। पावर टी कति वर्षको लागि हो? त्यहाँ हेर्नुहोस् त, एक वर्षको लागि मात्रै हो। हेर्नुहोस् माथि हेर्नुहोस्, एक वर्षको लागि मात्रै रहेछ है। त्यही भएर पावर 1 लेखिदिनुहोस्, 1 लेखिदिनुहोस्, माइनस अनि 1 भयो। अब हेर्नुहोस् तपाईँले यसलाई 1.2 भन्नुहोस्, यसलाई कति भन्नुहोस्, 1.2 माइनस 1 भन्नुहोस् है। र यो कति आउँछ, 0.2 आउँछ। ठिक छ, यसरी गर्नु होला, पोइन्टमा गर्नु होला, एकदमै फास्ट हुन्छ। हेर्नुहोस् यसलाई तपाईँले पोइन्टमा गर्नु होला, 0.2 हुन्छ।
सर।
हजुर।
सर, मेरो मोबाइलमा आवाज कति कति आइरहेको छ सर।
कति कति आइराखेको छ?
हजुर सर।
नेटवर्कको भएर होला। भिडियोबाट उ गर्नु होला नि त, कति कति आइरह भने त के उ गर्नुहुन्छ, पछि भिडियोबाट उ गर्नु होला। अब 0.2 छ यो, हेर्नुहोस् होइन, 4 लाख 0.2लाई मैले यो ब्राकेट लेखिरहनु पर्दैन, यहाँ इन्टु लेखिदिएँ मैले, र 4 लाख, 4 लाख इन्टु 0.2 कसरी गर्नुहुन्छ? यो त सजिलो पनि भयो। तपाईँले के गर्नु होला भन्दाखेरि यहाँ पोइन्टबाट कतिवटा डिजिट छ, पोइन्टभन्दा पछि कतिवटा डिजिट छ त्यो हेर्नु होला। एउटा मात्रै डिजिट छ भने एउटा मात्रै जिरो लिएर तपाईँले मल्टिप्लाई गर्नु होला, 40 मात्रै लिएर गर्नु होला है। र बाँकी चाहिँ जस्ताको त्यस्तै यतिवटा जिरो चाहिँ जस्ताको त्यस्तै यहाँ लेखिदिनुहोस्। क्यालकुलेटरमा धेरै जिरो टाइप गर्नु मन छैन भने जतिवटा बाँकी छन् त्यो जिरो जस्ताको त्यस्तै लेखिदिनुहोस्। 40 इन्टु 0.2 मात्रै गर्नुहोस्। 40 इन्टु 0.2 गर्नुभयो भने 8 आउँछ। हेर्नुहोस्, ठिक छ। क्यालकुलेटरमा धेरै जिरो टाइप गर्नु परेन, टाइम पनि बच्छ। कहिलेकाहीँ जिरो गन्दा पनि आँखा तिर्मिराउँछ क्या, धेरैवटा जिरो छन् भने कतिवटा क्यालकुलेटरमा हाले भनेर चाहिँ आँखा तिर्मिराउँछ, धेरै हाले कि थोरै हाले। अनि त्यसमा चाहिँ अलिकति फास्ट गर्दाखेरि अलिकति ऊ हुन सक्छ क्या, दिमागलाई प्रेसर पर्न सक्छ। त्यही भएर बाँकीका जिरो जस्ताको त्यस्तै लेखिदिनु होला यहाँ यसरी। र डेसिमल भन्दा यता कति डिजिट छ त्यतिवटा जिरो लिएर यताको नम्बरलाई मल्टिप्लाई गर्नु होला, 0.2 इन्टु 40 गर्नु होला है।
यसमा सर 0.3 भएको भए 400 लिनु पर्थ्यो होइन?
400 लिनु पर्थ्यो अनि 0.23 इन्टु 400 गर्नु पर्थ्यो।
Okay sir.
ल, यो तरिकाले गर्दै जानु होला। अब जाऊँ ब्याङ्क सी नम्बरको क्वेसन। ब्याङ्क बीले कति पे गर्छ भन्नुहोस् त? ब्याङ्क बीले, सी नम्बरको question, bank B pays,
19.19% per annum.
bank B pays interest at a rate of
तर यसले सेमी एनुअलले दिन्छ है।
90% per annum compounded semi annually है। रेट चाहिँ पर एनममै हुन्छ, कम्पाउन्डेड सेमी एनुअल्ली भनेको छ यो, ठिक छ। त हेर्नुहोस् यसमा तपाईँको के लाग्छ, पी इक्वल ए पी भन्न आयो, compound interest I equal to CI equal to, यसमा पनि सिआई लेखिदिनुहोस्, compound interest CI equal to P bracket 1 plus R by 200
Sir, एकपल्ट क्वेसन देखाइदिनु न।
2T minus 1 रोक्नु है,
P minus 1.
ल हेर्नुहोस् क्वेसन।
भयो सर।
भयो। ल, त्यसो भए कति आयो त भन्नुहोस् त? 4 लाख हो यहाँ, होइन कि 40,000 हो? 4 लाख, 4 लाख 1 प्लस are भनेको कति हो? 19% बाई 200 को पावर 2T। Time भनेको एक वर्ष छ, 2 इन्टु 1 भयो, माइनस 1। ल भन्नुहोस्, 4 लाख यो कति आउँछ? ल भन्नुहोस् त। 1 प्लस 19 बाई 200 को स्क्वायर माइनस 1 गर्नुहोस् त। र यो सकेसम्म एकै स्टेपमा गरिदिनु होला है।
0.199025।
0.199025। त 0.199सम्म लिनुहोस्, यता नलिनुहोस् कि लिनुहुन्छ? लिनुहोस् है, 025 पनि लिनुहोस्। आछ भने किनभने यहाँ
सर, क्यालकुलेटरमा चाहिँ लिँदा यसमा लेख्दा चाहिँ तिनवटा लेख्दा हुन्छ। क्यालकुलेटरमा हान्दा चाहिँ सबै नम्बरै हुनुपर्छ, नत्र मिस्टेक हुन्छ।
4 लाख, अब यसमा चारै लाखलाई मल्टिप्लाई गरिदिउँ। 4 लाख इन्टु 0.199025। ल हेर्नुहोस् कति आयो त? 79610 है। पुरै लिनु होला, देखाउँदा पनि पुरै देखाउनु होला। क्यालकुलेटरमा जति लिनुहुन्छ त्यति नै यहाँ देखाउनु होला है। 025 पनि देखाउनु होला। क्यालकुलेटरमा अर्कै मल्टिप्लाई गर्ने, यहाँ अर्कै देखाउने गर्दाखेरि पनि त्यहाँ मिस्टेक देखिन बुझिन्छ क्या त्यो। ल यति पैसा आयो कम्पाउन्ड इन्ट्रेस्ट बी को। सी नम्बर, डी नम्बरमा जाउँ है। Bank B pays interest rupees 79,610। D नम्बरको ब्याङ्क सीले कति तिर्छ? ब्याङ्क सीले कति इन्ट्रेस्ट तिर्छ? 18%को दरले कम्पाउन्डेड क्वार्टरली। कहिलेकाहीँ होइन, यहाँ 3 3 मन्थमा गरेको हुन्छ। हेर्नुहोस्, यहाँ क्वार्टरली नबनेर 3 3 मन्थ भनेको हुन्छ यहाँ। 3 मन्थ पनि के हो? क्वार्टरली हो। 3 3 महिनामा ब्याज लाग्ने, कम्पाउन्डेड इन्ट्रेस्ट लाग्ने भनेको त्यो क्वार्टरली नै हो। किनभने 12 महिना हुन्छ, 12 महिनालाई 4 भागमा बाँड्दाखेरि 3 3 महिना आउँछ। ठिक छ, त्यही भएर 3 महिना आयो के गर्ने भनेर नझुकिनु होला। डी नम्बरको bank C pays interest at the rate of 18% per annum compounded quarterly। ठिक छ। So compound interest CI is equal to P 1 plus R by 400 को पावर 40 माइनस 1 गरिदिनुहोस् त। 4 लाख 1 प्लस are भनेको 18%, 4 टाइम भनेको एक वर्षको लागि हो, त्यही भएर 4 इन्टु 1 4 भयो। 4 लाख 1 प्लस 18 बाई 400 कति हुन्छ? 1। यो सबै एकैचोटि गरिदिनु होला है।
0.1925186006।
0 पोइन्ट कति भन्नुभयो?
0.1925।
25।
18।
18।
6006।
भयो। यति डबल जिरो आयो भने छोडिदिनु है, डबल जिरो आयो भने छोडिदिनु होला, राउन्ड अप गरिदिनु त्यहीँ। 4 लाख Into 0.1925186। 44 सम्म नलेख्नुहोस्, राउन्ड अप गरेर 77019 यति चाहिँ लेख्नुहोस् है, 0.44 नलेख्नुहोस्, ठिक छ। 77019 यति रुपिस ब्याङ्क सीले पे गर्छ। अब जाउँ हामी क्वेसन नम्बर ईमा। Which bank is good for money deposit, give reason. कुन ब्याङ्क होला पैसा डिपोजिट गर्नको लागि राम्रो, यो तपाईँले भन्नु पर्यो। भन्नुहोस् त कुन
Bank A.
Sir Compare to bank B र सी गर्दा चाहिँ एमा चाहिँ धेरै इन्ट्रेस्ट दिइरहेछ होइन हामीलाई।
bank?
अब हामीलाई चाहिँ इन्ट्रेस्ट धेरै चाहिएको हो, अनि त्यो अनुसारले चाहिँ ब्याङ्क ए चाहिँ प्रिफर गर्न सकिन्छ।
सर,
ए ल ठिक, हजुर
तपाईँको त यसो सीको ब्याङ्क सीले दिने ब्याज देखाउनु त।
के गलत आयो क्या हो? 019 आएको छ।
मिस्टेक भएछ सर त्यो त।
सर 77 7।
ए मैले मिस्टेक,
70,007.44।
007 सर, लास्टमा 007।
हजुर,
ए ल ठिक छ ठिक, मैले मिस्टेक गरेँ,
1 19को ठाउँमा 707।
ओके मैले मिस्टेक गरेको छु क्या,
अर्को जिरो 07.44 थपिदिनु भइहाल्यो।
यति लेखेँ है। ल .4।
.44 लेखिदिनु, कुरै साफ।
ल कुन ब्याङ्क राम्रो रहेछ त? ब्याङ्क ए राम्रो रहेछ होइन, किनभने 80,000 ब्याज दिँदो रहेछ।
Bank A
हेर्नुहोस्, compounded semi annually भन्दा पनि 1%ले घटाइदिँदाखेरि त्यति प्रब्लम पर्दो रहेछ।
compare
हेर्नुहोस् होइन, चाहे तपाईँको ब्याज चाहिँ
सर, त एउटै रेट भइदिए भए चाहिँ हामीलाई ब्याङ्क सी चाहिँ धेरै पर्थ्यो,
ब्याङ्क सी चाहिँ बढी पर्थ्यो, तर यही कुरा एक वर्षको लागि भनेर ब्याङ्क एले हो, तर यही क्वेसन 2 वर्षको लागि भनिदिएको भए
ब्याङ्क सी नै हुन्थ्यो मेबी।
तपाईँको ब्याङ्क सी राम्रो हुन्थ्यो, ब्याङ्क सी राम्रो हुन्थ्यो।
हजुर, त्यसको टाइम ड्युरेसन धेरै छ, त्यही भएर ब्याज धेरै पाउँछ।
3 वर्ष 4 वर्ष जति टाइम बढाउनुहुन्छ तपाईँले, जति टाइम
ड्युरेसन धेरै छ त्यसको, ब्याज आउने
एक वर्षको टाइम ड्युरेसनको लागि यही तपाईँको ब्याङ्क ए राम्रो भयो।
टाइम
तर 2 वर्ष 3 वर्ष 4 वर्ष 10 वर्षको लागि भन्यो भने चाहिँ ब्याङ्क सी राम्रो हुन्छ, आफै अटोमेटिक आउँछ भ्यालु, तपाईँले निकाल्नु होला।
कम्पेयर।
ल, ऋण लिनको लागि कुन ब्याङ्क उपयुक्त हुन्छ र किन? ऋण लिनको लागि Bank C राम्रो हुन्छ, किनभने त्यसमा कम ब्याज लाग्दो रहेछ।
Bank C sir.
ऋण लिनको लागि उपयुक्त ब्याङ्क सी, पैसा जम्मा गर्नको लागि उपयुक्त ब्याङ्क ए। पैसा जम्मा गर्नका लागि उपयुक्त ब्याङ्क भनेको ए हो है, किनकि यसमा धेरै ब्याज आउँछ, धेरै ब्याज दिन्छ। र ऋण लिनको लागि उपयुक्त ब्याङ्क ब्याङ्क सी हो, किनकि यसले थोरै ब्याज लिन्छ। ठिक छ, सकिन्छ। ल अर्को क्वेसनमा जाऊँ त्यसो भए, सजिलो सजिलो छन्। क्वेसन नम्बर 2, कमलले रु 20,000 एबिसी फाइनान्स कम्पनीमा र रु 20,000 पिक्युआर फाइनान्स कम्पनीमा वार्षिक 10%को दरले राखेछ। एबिसी फाइनान्स कम्पनीले अर्धवार्षिक चक्रिय ब्याज दिन्छ र पिक्युआर फाइनान्स कम्पनीले वार्षिक चक्रिय ब्याज दिन्छ भने रु आर को 3 वर्षमा चक्रिय मिश्रधन ए भए चक्रिय ब्याज पत्ता लगाउनुहोस्। देख्नुभयो क्वेसन कस्तो सोध्छ? ल निकाल्नुहोस्, अब ए नम्बरको निकाल्नुहोस् त, ए नम्बरको एन्सर निकाल्नुहोस्, मलाई भन्नुहोस्।
आरको 3 वर्षमा चक्रिय मिश्रधन ए भए चक्रिय ब्याज पत्ता लगाउनुहोस्। कन्सेप्चुअल्ली जानुपर्छ क्या, यसमा धेरै कन्सेप्चुअल्ली क्वेसन हालिएको छ, नबुझिकन रटेर। निकाल्नुहोस् ए नम्बरको। आरको 3 वर्षमा चक्रिय मिश्रधन ए भए, आर भनेको प्रिन्सिपल हो है, तपाईँलाई झुक्काउनको लागि हेर्नुहोस् कसरी दिएको छ। आर भनेको प्रिन्सिपल हो यहाँ। निकाल्नुहोस् निकाल्नुहोस्, ए नम्बरको ननिकालिकन त यो बी नम्बरको कसरी गर्ने? ए नम्बरको त भन्नु पर्यो नि तपाईँहरूले। गर्दै हुनुहुन्छ कि गर्दै हुनुहुन्न? फेरि थाहा पनि हुन्न नि त। अरू साथीहरूले गर्छन् भनेर बसिराख्नु भयो होला, फेरि सबै एकअर्काको आसमा बस्दाखेरि फेरि।
सर आयो।
कति आयो ल भन्नुहोस् त?
4310.125।
ए नम्बरको भनेको
ए माइनस सिआई बराबर आर।
कति?
ए कति, सिआई कति हुन्छ भन्नुको?
हजुर, compound interest.
A minus are हुन्छ।
A minus R.
Are.
ल ठिक छ, गुड। प्रिन्सिपल नै यहाँ आर हो है। कम्पाउन्ड एमाउन्ट भनेको, कम्पाउन्ड इन्ट्रेस्ट भनेको कम्पाउन्ड एमाउन्ट माइनस प्रिन्सिपल। हेर्नुहोस्, यति पनि तपाईँले गर्न सक्नु भएन। सक्नुभयो गर्न? सक्नु भएन। हेर्नुहोस्, कम्पाउन्ड एमाउन्टको ठाउँमा ए लेखिदिनु पर्यो, प्रिन्सिपलको ठाउँमा आर लेखिदिनु पर्यो। कुरोलाई बुझ्नु पर्यो। त्यहाँ आरको 3 वर्षमा भनेको छ त्यहाँ, हैन? जतिसुकै वर्ष भन्नुहोस्, अब एमाउन्टबाट प्रिन्सिपल घटाउनु भयो भने बचेको सबै पैसा के हो त? ब्याजै हो।
सर मैले बुझिनँ के भने नि।
आर पैसाको, आरको 3 वर्षमा चक्रिय मिश्रधन ए भए, हैन? आर भनेको तपाईँको प्रिन्सिपल भयो क्या। तपाईँले यति आर रुपियाँ डिपोजिट गर्नुभयो कहीँ र त्यसको 3 वर्षमा तपाईँले कति पाउनुहुन्छ? ए पाउनुहुन्छ। भनेपछि ब्याज कति पाउनुभयो त्यो निकाल्नुहोस् भनेको क्या। यो डिपोजिट गर्नुभएको थियो, यो पाउनुभयो। ब्याज भनेको यति ग्याप जति छ त्यति हो। 2 लाख तपाईँले हाल्नुभएको थियो ब्याङ्कमा, 5 लाख निकाल्दै हुनुहुन्छ भने जुन 3 लाख छ त्यो 3 लाख भनेको ब्याज हो। जुन एक्स्ट्रा आएको हुन्छ त्यो ब्याज हो सबै। बुझ्नुभयो अब? बुझ्नुभयो कि बुझ्नु भएन?
बुझेँ।
ल बी नम्बरको, यो ए नम्बरको हो, बी नम्बरको भनिदिनुहोस्। एबिसी फाइनेन्सले 2 वर्षमा उपलब्ध गराउने ब्याज निकाल्नुहोस्। यो निकाल्न सक्नुहुन्छ। Calculate the interest that PQR finance, यो पनि तपाईँले निकाल्न सक्नुहुन्छ। कुन फाइनेन्सले कति धेरै ब्याज उपलब्ध गराउने?
सर कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु छ?
कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने हो।
हाफ इयरलीको होइन सर?
2 years.
चक्रिय ब्याज भने छ अर्धवार्षिक एउटा छ, अर्को चाहिँ वार्षिक छ। बी को चाहिँ यसरी निकालिन्छ, हेर्नुहोस्। Compound interest equal to P 1 plus R by 200 को पावर 2T minus 1, यो फर्मुलाले निक्लिन्छ भने सी नम्बरको compound interest CI equal to P 1 plus R by 100 को पावर टी माइनस 1, किनभने यो कम्पाउन्डेड एनुअल्ली छ। अब डी नम्बरको भन्नु, which finance provides how much more interest? कसले दिन्छ? एबिसीले दिँदो रहेछ। हेर्नुहोस्, एबिसीले चाहिँ 4310 रुपियाँ दिँदो रहेछ।
सिएमईमा छ नि त।
हाफ इयरली छ नि। अब यसैमा क्वार्टरली भन्दा भए क्वार्टरलीको धेरै दिन्थ्यो।
ल हेर्नुहोस्, कसले धेरै दिँदो रहेछ त्यहाँ कम्पेयर गरेर लेख्नु होला। कति धेरै भन्दाखेरि घटाउनु होला है। CIABC minus CIPQR, compound interest दुईटाको रेट घटाइदिनु होला। र which finance would you recommend on keeping all the money in after 2 years and why?
अब सेमीमा जान सक्यो, किन भन्दाखेरि कम्पेयर टु एमा त्यो एबी के अरे त्यो ऊ चाहिँ नि एनुअलीमा छ, त्यसमा सेमी एनुअलीमा छ होइन। सेमी एनुअलमा त्योभन्दा चाहिँ नि हाइली हुन्छ, इन्ट्रेस्ट आउँछ अनि टाइम ड्युरेसन धेरै हुन्छ त्यसको compare.
होइन, ABC because it gives more interest होइन, it gives more interest. Keeping भनेको चाहिँ राख्नको लागि पैसा कहाँ डिपोजिट गर्दा राम्रो हुन्छ, जसले धेरै ब्याज दिन्छ त्यही डिपोजिट गर्दा राम्रो हुन्छ होइन। ल जाउँ अर्को क्वेसनमा। क्वेसन नम्बर 3, विमलले रु 15,000 सीता फाइनेन्स कम्पनीमा र रु 15,000 लुम्बिनी फाइनेन्स कम्पनीमा वार्षिक 12% दरले राखेछ। सीता फाइनेन्स कम्पनीले अर्धवार्षिक चक्रिय ब्याज दिन्छ र लुम्बिनी फाइनेन्स कम्पनीले वार्षिक चक्रिय ब्याज दिन्छ भने यदि कुनै धन पीले पहिलो, दोस्रो र तेस्रो वर्षका ब्याजहरू क्रमशः R1%, R2%, R3%का अनुसार चक्रिय ब्याज सिआई र हुन्छ भने सिआई पत्ता लगाउने सूत्र लेख्नुहोस्। ए नम्बरको भन्नुहोस् त मलाई।
Sir, CI is equal to P into 1 plus R1 by 100 फेरि into 1 plus R2 by 100।
CI भयो भने P by P bracket one R one by
Rate फरक फरक हुन्छ भने तिनचोटि गरिदिने।
अब बल्ल त्यो फर्मुला डिराइभ गरेको अब
माइनस वान पनि हुन्छ।
लास्टमा
ठिक हो सर।
महत्त्व याद आयो? फर्मुला डिराइभ गरेको महत्त्व याद आयो अब? ल हेर्नुहोस्, फर्मुला डिराइभ गरेको महत्त्व याद आयो होला। अब कम्पाउन्ड एमाउन्ट इक्वल टु सुरुमा P 1 plus R1 by 100, त्यस पछाडि 1 plus R2 by 100, 1 plus R3 by 100, यो हुन्छ।
माइनस वान।
बुझ्नुभयो? Compound interest equal to P अनि यो सिए माइनस उ गरिदिनुहोस्, पी गरिदिनुहोस्। कम्पाउन्ड एमाउन्ट माइनस पी गरिदिनु भयो भने P 1 plus R1 by 100, 1 plus R2 by 100, 1 plus R3 by 100 भयो है। माइनस पी भयो, पी कमन आयो, 1 plus R1 by 100, 1 plus R2 by 100, 1 plus R3 by 100 minus 1 गरेर यसरी तपाईँले डाइरेक्ट यो लेखिदिनु पर्यो। यो यत्रो डिराइभ गर्नु पर्दैन है, फेरि टाइम नपुग्ला।
Yes sir.
Derive गर्नु पर्दैन, तपाईँले चाहिँ दिमागमै क्यालकुलेसन गर्न सक्नुहुन्छ भने डाइरेक्ट लेखिदिनु होला। हल्का फुल्का रफमा केर्नु होला, पुरै लेख्दै जानुभयो भने टाइम नपुग्न सक्छ। बी नम्बरको तपाईँहरूले सक्नुहुन्छ निकाल्न? बी नम्बरको सकिन्छ है। Calculate the interest Sita finance. Sita फाइनेन्सले के दिन्छ? हाफ इयरलीमा कम्पाउन्डेड लगाउँछ। हेर्नुहोस्, हाफ इयरलीमा कम्पाउन्डेड लगाउँछ सीता फाइनेन्सले। त्यसो भए ब्याज कति हुन्छ? ब्याज I equal to P 1 plus R by 200 को पावर 2T minus 1। P भनेको कति हो?
-1।
15,000 रुपियाँ। 1 प्लस are भनेको कति पर्सेन्ट? 12% बाई 200 को पावर 2T। कति वर्षको लागि? 2 वर्षको लागि। 2 इन्टु 2 भयो, माइनस 1 भयो है। यो क्यालकुलेट गरेर निकाल्नु होला। सी नम्बरको हेर्नुहोस्, compound interest CI equal to P 1 plus R by 100 हुन्छ यसमा।
सी नम्बरमा तपाईँको लुम्बिनी फाइनेन्सले कम्पाउन्डेड इयरली लगाउँछ, इयरली कम्पाउन्डेड हुन्छ, त्यही भएर के हुन्छ त? Are by 100 हुन्छ, ठिक छ। टी माइनस 1, 2 वर्षको लागि हो, माइनस 1। यो पनि तपाईँले क्यालकुलेटरमा गरेर निकाल्नु होला, ठिक छ। Which finance provides how much more interest? सक्नुहुन्छ गर्न यो? सक्नुहुन्छ भने स्किप गर्नुहोस् है, यो पुरै क्वेसन गरेर भ्याइँदैन क्या, तपाईँहरूको च्याप्टर भ्याउनु छ नि त।
सही हो, भइहाल्छ।
भ्याइन्छ भने तपाईँहरूले आफूले उ गर्नुहोस् है, उ लगाउनुहोस्, टेक्निक लगाउनुहोस्। 2 वर्षपछि सबै रकम कुन फाइनेन्समा राख्न सुझाव दिनुहुन्छ? 2 वर्षको टाइमको लागि चाहिँ जसले बढी इन्ट्रेस्ट दिन्छ त्यसैमा पैसा राख्ने हो है। सीता फाइनेन्सले बढी इन्ट्रेस्ट दिन्छ, त्यही भएर सीता फाइनेन्समा राख्दा राम्रो हुन्छ। जाम क्वेसन नम्बर 4 मा। मनिताले रु 40,000 वार्षिक 10% ब्याज दरमा 9 महिनाको लागि एउटा ब्याङ्कमा जम्मा गर्ने योजना गरेकी छिन्। 40,000 9 महिनाको लागि, हेर्नुहोस् 9 महिनाको लागि हो, ठिक छ, 9 महिनाको लागि हो।
0.75 year.
ल यो क्वेसन तपाईँहरूले गर्नुहोस् अब
9 divide by 12. 9 divide
T equal to 9 divide by 12 भनेको 0.75 year
0.75 or 3 by year जति गर्दा नि भयो।
हो। जहाँ जहाँ टी आउँछ, जहाँ जहाँ टी आउँछ 0.7575 राखिदिनुहोस्, सबै मिलिहाल्छ यो। ल ए नम्बरको बताइदिनुहोस् त फर्मुला के हो, रिलेसन के हो? रिलेसन बताइदिनुहोस् मलाई ए नम्बरको।
कम्पाउन्ड एमाउन्टको फर्मुला लाग्छ PTR by 1 plus.
200 को पावर 2t।
यही हो है,
Yes sir.
किनभने सेमी एनुअल्ली छ, त्यही भएर सेमी एनुअल्ली भएको कारणले गर्दाखेरि यो लाग्छ फर्मुला। तपाईँहरूलाई चाहिँ यो चाहिँ बुझ्नु भएको थियो कि नै त्यतिखेर? यो कहाँ गयो? यो वाला R1 by 100, R2 by 100, R3 by 100 बुझ्नुभएको थियो? यो डिराइभ गर्दाखेरि यदि ख्याल गर्नुभएको थियो भने बुझ्नुभयो होला। डिराइभ गर्दाखेरि जहिले सुकै हरेक एक एक वर्षमा यो थपिरहेको थियो क्या, 1 प्लस R by 100 थपिराखेको थियो हैन। पी अगाडिको पी जस्ताको त्यस्तै थियो, एक वर्षमा एउटा आउँथ्यो, 2 वर्षमा पावर 2 हुन्थ्यो, 3 वर्षमा 3 हुन्थ्यो, 4 वर्षमा 4 हुन्थ्यो हैन। त हरेक वर्षमा 1 plus R by 100, 1 plus R by 100 थपिराखेको थियो हरेक वर्षमा हो। 1 plus R by 100, 1 plus R by 100, 1 plus R by 100। पहिलो वर्षको रेट R1 हो, R1 हो। दोस्रो वर्षको रेट R2 हो, तेस्रो वर्षको रेट R3 हो। अब बुझ्नुभयो R1, R2, R3। R1, R2, R3।
Sir
हजुर
सर, कुनै कुनै बेला सर क्वेसनमा इन्ट्रेस्ट र कम्पाउन्ड एमाउन्ट चिन्नैमा सर रङ भइहाल्छ सर, त्यो कसरी हुन्छ?
कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड एमाउन्ट।
ए सर चिन्नमा सर, तर बनाउनलाई बनाइलिन्छु सर, तर कुनै कुनैमा सर कन्फ्युजन भइहाल्छ, लामो लामो क्वेसन हुन्छ त्यसमा।
अब कति तिर्नु पर्ने हो कुल रकम भन्यो भने चाहिँ एमाउन्ट हो। तपाईँले ब्याज पनि तिर्नु पर्यो, साउ पनि तिर्नु पर्यो हैन। कति पाउनुहुन्छ भन्यो भने चाहिँ एमाउन्ट हो, ब्याज पनि पाउनुहुन्छ, साउ पनि पाउनुहुन्छ।
होइन सर, जस्तै semi annual compound interest sir, त यहाँ क्या कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु छ सर?
अब यसमा
कम्पाउन्ड बी नम्बरमा सर।
रिलेसनमा कहाँ बी नम्बरमा?
ए सर
यहाँ त बी नम्बरमा त इन्ट्रेस्टै भनिदिएको छ, तोकिदिएको छ।
ए सर, कहीँ हुँदैन भने सर त्यो एमाउन्ट आगे पछि?
नै।
होइन सर, कति कति बेला।
एमाउन्ट त मैले होइन, जे सोधेको छ त्यही निकाल्ने हो। निकाल्न चाहिँ एमाउन्ट त मैले यत्तिकै पनि निकालिराखेको हुन्छु क्या। एमाउन्ट निकालेर अनि लास्टमा इन्ट्रेस्ट निकालेको हुन्छु क्या।
ए।
बुझ्नुभयो? मैले कतिखेर एमाउन्ट राखेको हुन्छु, कतिखेर आइराखेको हुन्छु। त लास्टमा क्वेसनले जे सोधेको छ त्यही एन्सर त दिन त दिने हो। तपाईँले सुरुमा एमाउन्ट निकाल्न पनि सक्नुहुन्छ, अब तपाईँको मर्जी हो। फर्मुला कुन याद गर्नुभएको छ, कुन राम्रोसित बैठेछ दिमागमा नै, त्यो अनुसारले तपाईँले लगाउनु होला। त हेर्नुहोस् कम्पाउन्ड। हजुर।
क्वेसन नम्बर 8 को गरेको?
क्वेसन नम्बर 8 कहाँ छ? Question number 8?
8 नम्बरमा हेर्नु न एकचोटि।
8 नम्बरमा अब
त्यही बुकको 8 number.
Okay, let me see.
216।
यो हो ए ट्याक्सवाला?
यही हो।
यो क्वेसन राखेको छु मैले। ल ल, यो क्वेसन गरौँ त्यसो भए। ट्याक्सवाला क्वेसन राखेको छु मैले।
यो क्वेसन अलिक डिफ्रेन्ट छ, यो गरिदिनु।
यही हो ट्याक्सवाला।
टाइम भयो सर। यो गर्दा पुग्छ टाइम।
टाइम भइसक्यो। टाइम पुग्छ।
हुन 15 मिनट।
12, 13, 3 मिनट। 3 मिनटमा भ्याइन्छ भने ल गरिदिन्छु मैले। ल हेर्नुहोस्, एउटा मान्छेले कुनै एउटा डेभलपमेन्ट ब्याङ्कमा 2 लाख रुपियाँ डिपोजिट गर्यो 2 वर्षको लागि। हाफ इयरली कम्पाउन्डेड इन्ट्रेस्ट छ, हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट छ। रेट चाहिँ 10% पर एनम है। After deducing 5% tax on the interest. ल हेर्नुहोस् के भनिएको, 5% ट्याक्स कट्टी गरेको छ। त्यसको मतलब के हो ल भनिदिनुहोस्, यति मात्रै भनिदिनुहोस् भने तपाईँले गर्न सक्नुभयो। हिसाब किताबमा केही मिस्टेक आउँदैन, यति बुझ्नुभयो भने मात्रै।
आएको ब्याजमा 5% काटिदिने अनि माइनस गरिदिने त्यसलाई।
गुड। जति ब्याज आएको हुन्छ त्यसमा 5% काटिदिने, बस त्यति हो।
माइनस गरिदिने।
माइनस गरिदिने। ल हेर्नुहोस्, कम्पाउन्ड इन्ट्रेस्ट जति आउँछ त्यसमा 5% ब्याङ्कले राखिहाल्छ है। त्यो भनेको ट्याक्स हो। ट्याक्स हामीले चाहिँ गभर्मेन्टमै गएर तिर्छौँ र तिर्दैनौँ, हाम्रो अलरेडी ट्याक्स काटिन्छ क्या। कोही स्कुलमा पढाएको हुन्छ त ऊ ट्याक्स पैसा जति पाउँछ स्यालेरी, त्यो स्यालेरीबाट चाहिँ ट्याक्स तिर्न त जाँदैन फेरि उहाँ गभर्मेन्टलाई ल म ट्याक्स तिर्न आएँ है भनेर जाँदैन होइन। त्यो ट्याक्स कहाँ तिरिन्छ? पहिल्यै त्यो काटिहाल्छ क्या त्यहीँ। स्यालेरी पाउँदाखेरि ट्याक्स काटेर आउँछ स्यालेरी, किनभने ट्याक्स चाहिँ स्कुलले पे गर्छ र इन्कम तपाईँको त्यो ब्याङ्कले पनि ट्याक्स ब्याङ्कले पे गर्छ, कस्टमरले पे गर्नु पर्दैन। कस्टमरको त अलरेडी काटिन्छ, त्यही खातैबाट काटिन्छ। जति पाउनु पर्ने हो त्योभन्दा 5% कम पाउँछ यहाँ। त कति पाउनु पर्ने हो? कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाइदिनुहोस्, P 1 plus R by 200को power 2T minus P हो। कम्पाउन्ड इन्ट्रेस्ट यही हो।
-1 होइन र?
ब्राकेट राखेको छैन है मैले, ब्राकेट राखिदिनुहोस्। ल -1 हो, ल -1 हो, ब्राकेट राखिदिनुहोस् माइनस। हजुर।
इङ्ग्लिसको लिङ्क
आइसक्यो लिङ्क। ल यो त गर्न सक्नुहुन्छ त्यसो भए त यो।
हुन्छ, म गर्छु सर।
ल गर्नु होला, नत्र भोलि म गराउँछु है। ल
ल हुन्छ।
ल लिभ गर्दा चाहिँ हुन्छ है यो। अब ल्यापटप यहाँ डाउन भइसक्यो मेरो, यो